हान्दै हुन्छ। बास।
ए रन्कौ।
Hello everyone, welcome to my new vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, एकदम मस्त छौँ है। आज चाहिँ डे 2 हिउँ पर्न थालेको है। जुम्लामा हेभी स्नो फलिङ भइरहेको छ। हिजोदेखि, हिजो होइन अस्ति बेलुकादेखि हिउँ पर्न थालेको। हिजो दिनभरि पऱ्यो है, आज रातभरि, अहिले बिहानको टाइममा पनि परिरहेको छ। लेट्स चाहिँ हेरौँ बेलुका कति बजीसम्म पर्छ है। आज पर्छ कि नै त्यो चाहिँ थाहा भएन, तर राइट now परिरहेको छ होइन। सो हामी चाहिँ हाम्रो थारामा भएको हिउँ फाल्नुको लागि आएको छौँ। उता हुनुहुन्छ ठुलो मम्मी, बहिनी, भाइ, दोचा फाल्दा नि। अनि यहाँ दाइले फाल्नु भएको छ, उता अङ्कल हुनुहुन्छ, उता माथितिर यहाँ देख्न सक्नुहुन्छ। तैँले दाबु त ठुलो रहेछस् त यार, अलि ठुलो ल्याउनु पर्ने, सानो भयो कि त्यो। कामचला सरकार भुने जुन कति
यति आउँछ, यो सानो हो,
सानो हो त्यो। बस फाल फाल एक फाल त दामी। बस। कसले?
हेलो हेलो गाइस, आज पानी परिरहेछ, अचम्म भयो। अहिलेपल्ट हिउँ पऱ्यो, पहिलोपल्ट थियो।
अचम्मै भयो भने
अचम्म भइरहेछ, अहिलेपल्ट हिउँ परिरहेछ।
मस्त हुन्छ।
दुईचोटि फालेर यति परिरहेको
यस्तो हो क्या,
के देख्दैन।
जहाँ मान्छे क्या सेन्सर
पहिले दाउला त पार्छ।
त्यही हो।
हान्दै हुन्छ। बास। अँ।
कुलै।
रोया।
टाढो त फटा हाल्ला ए।
फुटी जाऊ त जाऊ एकचोटि, तर आमाले देखाएको एकचोटि। हामी फालिहाल्छु कि कति यति डुबुला त।
रोया औरे।
छु न त। अनि डाइरेक्ट यहाँबाट तल हाम फाल्ने भनेको ल्याङ भयो नि।
ल यो दाब्नु ल। यो दाब्नु ल।
यहाँबाट माथि, यहाँबाट यहाँ हाम फाल्ने भनेको आमाले ल्याङ गर्नुभयो खै। अब खै यहाँबाट हाम फालौँ कति कस्तो फालिहाल्थेँ यार म।
कति कुटेको भन, कति कुट्ने भन।
के कुट्ने मगा अहिले म अहिले कुटाउँला रोक्नु हाल्दै आइज नि हाल्न। लाम फाल लाम फाल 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 अहिले मुन्टो माथि मु राखिदिउँ ल। फाल्न फाल जा मर। को यो कहाँ फाल्नु यहाँ तैँले त के ल्याउने हो भने त्यो खड ल्याउने हो। I want to share something है। सो फाइनल्ली अहिले चाहिँ बिहानको 11 भन्दा पनि हो भइसकेको छ एन्ड हामीले खानापानी खाएर पनि म जाँदैछु घुम्नको लागि। सो अहिलेको मौसम चाहिँ अलिक घाम लागिरहेको छ। You can C बादल पनि धेरै फाटिसक्यो है। अलिअलि मधुरो मधुरो घाम लागिरहेको छ। एन्ड आजको चाहिँ मेरो मेन काम भनेको यो काम हो है। यो चाहिँ डल्ला स्पेसल्ली भेडाको ऊनबाट धागो बनाएर धागो बनाइसकेपछि यसलाई यसरी डोरी बनाइन्छ। नेपछिको प्रोसेस भनेको चाहिँ यसलाई चाँद बुनेर राडी कम्मल बनाउने प्रोसेस। पहिरो आयो, गर्जा गर्जा सिस्का गन्छ नि। आज दाइ बेलुकासम्म मैले पुरै यो डल्लोलाई बाटेर सक्नु पर्ने छ कि डल्लो लगाइसक्नु पर्ने छ कि यो के भन्छ अरे यसलाई स्पेसल्ली पाउने त हो नि होइन। आजको काम भनेको
पाउने।
मेरो यही हो। ल यत्रै बच्यो है अब है डल्ला यत्रै बच्यो फाइनल्ली। सो अहिले चाहिँ टाइम भइसकेको छ, दिउँसोको 2 बज्न लागेको छ है। सो म चाहिँ जाँदैछु गाइज हिउँमा खेल्नको लागि, हिउँमा रमाउनुको लागि। हाम्रो गाउँको सबै दाईहरूको भाइहरू सबै गइसकेका छन् है। म जाँदैछु, let's go.
सब गाउँहरू खबाइ गया तर।
आ है यो भाउजू हो, चलो ठिक है गाइज, कोही बात नहीं। म पनि त जान लाग्छु भाउजू, अब म पनि जाने हो। बाहा तातपान लगाइराख्नु खुर्की खर्की गरेर।
खोर्सानी काट्ने दाँत दुख्न आज।
ल घर घर लगाउनु, घर घर। ल ओके छ, ओके। ल यहाँ त कोही पनि हटेकै रहन्छ नि यार। या सबै बाइकहरू हो कि नै?
सब भाइहरू।
सो गाइज हामी पनि जाँदैछौँ ए रा हन्टिङ गर्नको लागि। हन्टिङ
है
हिउँमा, हिउँको सिजनमा स्पेसल्ली हिउँ परेको बेलामा हन्टिङ गर्नु चाहिँ एकदमै मजा आउँछ क्या। तर समस्या के छ भनेपछि हाम्रो गाउँठाउँमा त्यस्तो जनावरहरू हुँदैन होइन, लाइक हुन्छ नि मृगहरू भयो, घोडल, रते, त्यस्तो चिजहरू हुँदैन। जस्ट सानोतिनो कुराहरू हुन्छ नि, दुम्सी साइडो भयो, दुम्सी भयो, अनि त्यसपछि जस्ट रमाइलो गर्नको लागि हामी जाँदैछौँ।
फाइनली भेट, फाइनली।
हस् हस्।
ल के छ? ल हिउँ आएछ ल।
कहाँ पानी कटेजमा बस्यो भन्ने रहेछ यो।
नै पानी कटेजमा बसिएन न।
कहाँ लाग्यो?
ए अब झमसम्म जाउँ भन्ने हो।
कहाँ उता गयो भने पुरी सबै
उता जान त गएन तर बाँदर खेल्न ल्याउ यसै कारण हुँ राजु गएन त्यहीँ रोकेर।
बाँदर खेल्न। कुरो के रहेछ भनेपछि बाँदर खेल्न अरे कि बाँदरलाई भगाउनको लागि। हाम्रो गाउँमा सबैभन्दा बढी पाउने भनेको बाँदर क्या। बाँदरलाई मारेर मान्छेले त खानु त खाँदैन, मार्नु पनि मार्दैन मान्छेले। अनि तर बाँदरले चाहिँ नोक्सान चाहिँ अति गरे हुन्छ क्या। You can see guys, you can see, oh my god, यो भ्यू हेर न, भ्यू यस्तो दामी के, यस्तो दामी, यस्तो त जिन्दगीमा धेरै पछि देखियो यार बाबु। को जङ्गलमा पुग्यो?
अरू सब बाइक ढुङ्गो टाढा गएको छ।
जङ्गल पारी
चारजना पारी गयो र अरू पारी गया।
हवाई।
पारी माथि आइग्या।
पर त्यो ठुलो ढुङ्गो छ त हो, त्यहाँ एसाडा गए।
अँ
बाँदर पर आउँदैछन्।
बवाल भयो जमाइछ। भीमदाई डाँडा बाबु माथि हेर्नु है, यसै डाँडा नै गयो त, उता गयो त, उता गयो।
पोतार यसो खिच्छन् कि जस्तो लाग्यो।
अँ ऊ त्यो जङ्गलबाट तलतिर गयो।
अँ।
सो हामी चाहिँ गाइज एकछिन यहाँ बसियो होइन। त्यही हो, अब हन्टिङ सन्टिङ भन्ने त्यो कुरा त्यस्तै हो, गाउँमा रमाइलो गर्नुको लागि मात्र आएको होइन सबैजना। आधी चाहिँ उता पारी जङ्गलतिर गइरहन् त्यत्तिकै तलतिर, अनि दुई चारजना यहाँबाट आइरहन् होइन। यहाँबाट बाटो छैन यार बाबु यार। ए यो त पुरै भिट्टा हो मा, यहाँबाट हामी फालौँ है। ल आइज। यस्तो हिउँ पऱ्यो भने लौ, यो कति हो भने जाम त अब यतै बजाउ त हिउँै हिँड्नु। यही लौ म त माया डुबेँ यार।
जाउँ त।
हेर्न खुट्टा
आमा।
कहाँ भिजेछ यार। पिसाले हामी काठी गयौँ, यहाँबाट उता यहाँ पुरै बाढ छ यार यहाँ।
सालको माटो है।
ए डगुर डगुरै सकिन डगुर त यो हिँड्छ, यसको पाइदै पाइदै हिँड्नुपर्छ म। यति आउँछ भने यार।
यही।
यति उल्टी हानिदिउँ म।
ए रन्कौ
हामीलाई अब बाबु यस्तो चिसो हुन्छ होइन, कुरै छोड्दै के। के भयो हालचाल, के छ उताको? एउटा पारी गएको थियो त एउटा।
एक नेवा परबाट उठेर सिधै पर ताई बस्यो अब तातै।
को कहाँ छन्?
पारी पारी
मैले अघि भनियो एक घन्टा लाग्ला हुने हौ। एकजना अङ्कल चाहिँ उता पार जङ्गलमा हुनुहुन्छ कि, 2 घन्टा भइसक्यो यहाँबाट गएको, त्यहाँदेखि त्यहाँ झन् 2 घन्टा केटाको। झन्डा चाहिँ के होला जस्तो छ आज।
माखै झट्टैन मान्छे पारी गली हो, उसो डर छ पर्दैन
झर्दैन।
दशा
दशा।
अपार पारी बल्ल बाटो भेटाया
म जम्प गरेर देखाउँछु तपाईँहरूलाई, जम्प जुम।
देखिन्न।
त्यहाँदेखि आउनु ठ्याक्क तिमीलाई फेरि लाग्छ 1.5 घन्टा, 1.5 घन्टा, 1.5 घन्टा गाइस, 1.5 घन्टा। अघि बाबु मात्रै हिउँमा होइन हरकत देखाइयो, अहिले फेरि खुट्टा यस्तो पुरै हेर्नु, मेरो त पुरै भिजिसक्यो क्या।
पुरानो पुरानो हुन त
जाउँ उता जाउँ कि घर जाउँ,
ल तल जाने, तल पनि के गर्ने आउँदैन।
तल जाउँ कि घर जाउँ।
We are back. घुम्दै हिउँमा घुम्दाको त्यो महसुस कस्तो भयो तपाईँलाई?
एकदमै राम्रो लाग्यो भाइ होइन, यति राम्रो लाग्यो कि यति राम्रो लाग्यो कुनै नगर
रवाट्टा थियो र साँच्चै हो?
हो भने नि। सेतो जङ्गल, सेता हाम्रो गडा जग्गा हो, हिमाको मुख कालो घुम्दा कति मजा आयो हेर्न।
जग्गा आरी
पारी तहीँ घुम्नु गयो यार, पारी कम राम्रो ठाउँ छ।
भनेपछि
अक्कु पनि कहाँ जाँदैन हेर्नु, यो जाँदै एक बार जँदैन आयो। त्यो लडाइँमा आयो अप्ठ्यारो एक खण्ड गएको फर्के।
हाटा हाटा पर मारिले हाटा।
अब हिउँ आउनु न। अब हिउँ नै आउन।
हिउँ अब आउँदैन अरे, कहिले पनि आउँदैन अरे। हजुर हिउँ अब आउँदैन अरे, रहला अरे। अब यति आइयो कति आउनु हुन्छ होइन, आउनु नै रे हिउँ आजभोलि त। अब भोलिदेखि बिदो हुन्छ होला सायद।
त्यो ढुकिया त।
यो चाहिँ जस्ट ट्राई है,
राइफल त कहाँ पर भरु भेटियो त।
मलाई खेल्न आउनु
अझ किन
पारी देखाउ त पारी ऐ भन्छ खिच्नु।
रङ्गिक काका ओके ठिक त छ नि?
कान्छी आएर आउँछ।
काका अनुभव कस्तो लिएर आउनुभयो भन्नु त दुई चार शब्द।
6 4 5 9 10 11 12 13 14 15 16 17 18 19 20।
हाइएस्ट सबैभन्दा। ल तेरो पालि आयो ल। अलि यता, अलि यता ल।
3 4 5।
यहाँ मेरो पालि आयो अब। पास they मलाई त्यत्तिकै।
काली दुध आयो टाढो ओडा भनेर 60 वटा आयो।
2 3। Just try again.
अब मेरो पालि है। तैँले बाँदर कहाँ गर।
नि त हाम्रो गाउँ कस्तो राम्रो ठाउँ। कसरी उड्ने भन्ने कि? It's me. हटाऊ। कहाँबाट आई? हाँ? यति लामो सिकान ग्याल्टर निकालिकन।
जाली यता जाली छ, ए जाली छ,
सानो नानीहरू
जाली
छोरीहरू यस्तो हिउँमा कहाँ कहाँ गइदिन्छन् अनि एकैछिन ठ्याउँछ, त्यसपछि पुत्ता नआओ घर फर्किने होइन।
छिर्याएको जाली त
बाटोमा कसरी बोल्यो नबोलिदिने, धुन्चे मुख लाउने बच्चनमा हामीले पनि यस्तै गरे हो है।
जाली
सो तर अघि धनश्याम दाइ होइन, यो थाडाको हिउँ फालिदिएको छैन नि कसैले। यो हिउँ फाल्ने सल्लाह भए
फाल्नेहरूलाई मात्रै हो बिस्तारै
अँ भने फाल्ने सल्लाह भएको यार, हामीले फालिदिँदा कति राम्रो हुन्थ्यो।
फाल्ने भन्ने हो।
तर अहिले दुईजना मात्र छौँ होइन। अब हुन त काम स्टार्ट आफैबाट गर्ने हो, तर ठिकै छ। पछिसम्म हेरौँ, कसैले फालिदिएन भनेपछि फालिदिउँला नि त के छ र होइन।
फाल्ने एकदम
ल बस बस यहाँ के छ। जताततै हिउँ हिउँले ढाकिएको यो सुन्दर बस्ती हो, देवको देवभूमि बुढो गुठेलवाडा एन्ड माझीबुढो। अन्दै आजको भ्यू चाहिँ ओभरअल बेस्ट के, यस्तो दामी छ नि चारैतिर क्या। उता हेर न पाखाहरू,
दामी छ।
अनि आँगनमै हिउँ फले यार।